फेरि पनि आन्दोलन हुन सक्छ।
आन्दोलन त यो देशमा कति हुन्छ हुन्छ। स्वागत नेपाल मात्रै जेनजीको पक्षमा बोल्ने हो, अरू अधिवक्ताहरूले विदेशी दलाल बनेर जेनजी पुस्तालाई धोका दिए, उनीहरूले यो कुरा भनिदिएनन्, बालुवामा पानी हाले जस्तो बनाइदिए युवाहरूको रगतलाई। त्यो रगतको बदला युवा पुस्ताले जब बुझ्छ स्वागत नेपालले भनेको लिन्छै लिन्छ,
रगतको बदला रगत नै हो,
लिन्छै लिन्छ। यो संविधानलाई निलम्बन गरेर प्रत्यक्ष रूपमा जनताले सरकार प्रमुख चुन्न पाउने निर्वाचन नगरिकन हुने र युवाहरूको विरुद्ध पुरानै दलहरूले टाउको उठाउन पाउने यो धोका हो। यसको बदला युवाले फेरि लिन्छ। यो जेनजी साथीहरूले प्रदेशका सांसद, प्रदेशका सरकारलाई पनि भङ्ग गरेर तिनको पनि भ्रष्टाचार छानबिन गर्नुपर्छ भनेको छ। आफ्नै तर्फबाट सजाय हुन सक्छ। फेरि ओली देउवा प्रचण्डहरू आयो भने प्रधान सेनापतिज्यूलाई कारवाही गर्नेछन्। सरकार गठन गर्नका लागि सैनिक मुख्यालयमा राज्य विरुद्धको अपराध लागेको मान्छेसँग छलफल गर्ने, काम चलाउ प्रधानमन्त्री जिउँदैछ, राष्ट्रपति जिउँदैछ, अनि सैनिक मुख्यालयमा प्रधान सेनापतिले राज्य विरुद्धको अपराध लागेको मान्छेसँग सरकार गठन गर्ने छलफल गर्ने, ओली देउवाहरूलाई टाउको उठाउन नदिनु होला, यो जेनजी पुस्ताको आन्दोलनलाई सफल पार्नुपर्छ भन्ने मान्छे म हो। नेपाली सेना मात्रै यस्तो संस्था हो जसले राजनीतिक परिवर्तन जुन हुन्छ त्यो परिवर्तनका विरुद्ध आफै उठ्दैन, तर जनता उठ्यो भने जनताको साथ दिन्छ। अस्ति नेपाली सेना बाहिर आएपछि मात्रै मान्छे मारिएन, नभए बाहिर नआएको भए अरू 100 जना जति मान्छे पुलिसको गोलीबाट झन् मारिन्।
अझै मान्छे
सेना आएपछि एक गोली चलाएन युवालाई हो। यो घटना भइसकेपछि सबभन्दा पहिला अफिसियल्ली घुसपैठ भयो भनेर भन्ने मान्छे केपी ओली। कार्यक्रमको आयोजक अर्कै छ, त्यहाँ सबभन्दा पहिला घुसपैठ भयो अर्कोले भन्यो के केपी ओलीजी त्यो कार्यक्रमको आयोजक हुनुहुन्थ्यो भनेको उहाँ घुसपैठको योजना बनाउँदै हुनुहुन्थ्यो। षड्यन्त्र, युवा पुस्ताको रगतमा होली खेलेर त्यसलाई अवमूल्यन गर्ने सामान्य कुरा हो।
किसिमको षड्यन्त्र छ। ट्रेलर मात्रै हो त्यसो भए सर यो।
मैले भन्दैछु म त मृत्युदण्डको पक्षमा छु त। म भन्दैछु संविधान निलम्बन गरौँ, न अदालतमा रिट पर्छ न तपाईँको निलम्बन हुन्छ। बाघले झम्टिए जस्तो झम्टिएर हाम्रा युवा सङ्घका साथीहरू मान्छे मारेर आऊ भन्नुभएको भिडियो मैले तपाईँकै च्यानलमा हेरे हो। पेट्रोल बममा लाइटर जलाउँदै गरेका मान्छेको यहाँनिर एमालेको चुनाव चिन्हको ट्याटु देख्नुभयो होला। मासलाई राज्य पक्षले नै उत्तेजित गरायो भने र मासले गरेको प्रतिकारबाट हुन पुगेको क्षतिमा महान्यायाधिवक्ता र प्रहरी प्रमुखलाई कारवाही गरेको उदाहरण मैले अस्ति चैत्र 15 गतेको तुहिन कुनैको घटनाको सम्बन्धमा अदालतमा बहस गर्दाखेरि अन्तर्राष्ट्रिय नजिरहरू प्रस्तुत गरेँ। यही संविधान मान्छु भनेकोले यो फागुनमा हुने निर्वाचनमा प्रत्यक्ष कार्यकारी सरकार प्रमुखको निर्वाचन हुँदैन। यो संविधान हुँदै हुँदैन नि, 100% हुँदैन।
फेरि गुमराहमा राख्ने काम भयो।
गुमरामा स्वागत नेपाल मात्रै सत्य बोल्छ नि यो बारेमा। त्यो कति बेला हुन्थ्यो भने संविधानलाई तपाईँले निलम्बन हानिदिनु भएको भए अनि अन्तरिम शासन विधानमा अबको निर्वाचन प्रत्यक्ष कार्यकारी सरकार प्रमुख छान्ने हुनेछ। अहिलेसम्मको निर्वाचन कानुन र अहिले भएकै संविधानमा जस्तो निर्वाचन गर्ने भनेको छ त्यस्तै निर्वाचन हुन्छ, प्रत्यक्ष निर्वाचन कार्यकारी प्रधानमन्त्रीको हुँदैन। यसैले यो आन्दोलन अनियन्त्रित भयो भनेर त्यहाँ आएर मौकाको फाइदा त्यहाँ धेरै धेरै मान्छेहरूले उकासेका थिए, सेनालाई पनि उकासेका थिए, राजालाई पनि उकासेका थिए।
के कुरा भइरहेछ ल भन्नुहोस्। राजालाई
राजाबाट सिधा भनिएको आन्दोलन भइरहेको अहिलेको युवाहरूको जुन छ, यसरी भएको आन्दोलनमा हस्तक्षेप गरेर नियन्त्रण गरेर गर्न चाहन्न, गर्दिन, मलाई नउकास भन्ने जवाफ आयो। दलहरू जस्तो आफैले मान्छे मारेर ल्याएको संविधान 47 सालको आफैले ल्याएको संसारको सबभन्दा राम्रो संविधान भनेको आफै अन्त्य गर्न फेरि 17,000सम्म मान्छे मार्ने, ओली देउवा प्रचण्ड मिलेरै मारे हो, आफैले ल्याएको संविधान अन्त्य गर्न आफै मान्छे मार्ने जस्तो भइरहेको व्यवस्था अन्त्य गर्नका लागि नेपाली सेना उठ्ने संस्था होइन। अब फेरि अघि मैले भने युवाको यो यत्रो रगत बगाएर जुन चाहना राखेको छ भ्रष्टाचार विरुद्धको वडादेखि तपाईँको प्रदेश हुँदै सङ्घीय संसदसम्मको यो सम्पूर्ण कुरालाई बालुवामा पानी हाले जस्तो चाहिँ निमिट्यान्न पार्न खोजिएको छ। यसका सवालमा फेरि भोलि पनि त आन्दोलन विद्रोह हुन सक्छ नि।
यसमा सेना कहीँ चुक्यो?
त्यो बेलामा पनि भोलि हुने विद्रोहमा पनि जनताले चाहे भने त्यो जुनसुकै विद्रोह होस्, राजा ल्याउने होस्, यी नेतालाई फेरि खतम गर्ने होस्, जनता उठ्यो भने जनताको विरुद्ध नेपाली सेना उठ्दैन। किनकि नेपाली सेनालाई थाहा छ राजनीति शास्त्रमा राज्य हुनका लागि राज्यका चारवटा तत्त्वहरू, एसेन्सियल एलिमेन्ट्स अफ स्टेट भन्ने पोलिटिकल साइन्समा संसारभरि पढाइ हुन्छ। राजनीतिक ज्ञान पनि राम्रो छ नेपाली सेना। राज्य हुन भूभाग चाहिन्छ, जनता चाहिन्छ, सार्वभौम सत्ता चाहिन्छ र सरकार चाहिन्छ। त्यो जनता मात्रै भयो भने पनि कहिलेकाहीँ भूभाग छैन भने पनि संयुक्त राष्ट्रसङ्घले मान्यता दिन्छ। राइट टु रिकलको, राइट टु रिजेक्टको आवाज उठाएर मैले मुद्दा दायर गर्दाखेरि त्यही न्यु बनाएर उल्टो मलाई हातमा हथकडी लगाई, धेरैचोटि म हिरासत बसेँ। हामीले जे कुरा उठाउँदै आएका थियौँ त्यो कुरा अहिले जेनजी साथीहरूले गर्नुभयो त असाध्यै धेरै खुसी छ नि। अहिलेको सरकारलाई अहिलेकै संविधानले अङ्कुश लगाउने व्यवस्था छ, यो अङ्कुशलाई चुडाउनु पर्छ। अङ्कुशलाई चुडाउनका लागि दुईटा मात्रै उपाय छ। एउटा यो संविधानको निलम्बन र अन्तरिम शासन विधान जारी, यो गर्न नसक्ने हो भने सङ्कटकाल घोषणा गरेर यो संविधान अहिलेको सरकार र जेनजी पुस्ता विरुद्ध टाउको उठाउन जुन छुट दिएको छ त्यो छुट नहुने गरिकन व्यवस्था गर्नुपर्छ। यो भनाइ जेनजी पुस्ताको विरुद्धमा छ र नेपालमा गाई मारेर खान पाउनै पर्छ भन्ने हो?
छैन, होइन नि, कहाँ हुन्छ?
गाई मारेर खान पाउनुपर्छ भन्ने जेन्जीहरू अब एकातर्फ हो, गाई मारेर खान पाउनुहुन्न भन्ने जेन्जीहरू अब अर्कोतर्फ हो। आजैको मितिदेखि प्रश्न हुनुहोस्, जेन्जीको सल्लाहकारको गाई मारेर खान पाउनुपर्छ भन्ने नेपालमा अभियान चलाउने अधिवक्ता ओम प्रकाश शर्मा, तीनजना न्यायाधीशहरूको।
ओम प्रकाश अर्याल। खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल सर। स्वागत छ, नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद सबै साथीहरूलाई।
आरामै हुनुहुन्छ? लामो समयपछि बाहिर निस्किनु भएको छ र टिकटकबाट त तपाईँले जेन्जी पुस्तालाई खासमा स्वागत नेपालको ध्येय के हो भनेर आजको अन्तर्वार्ताबाट प्रश्न पारिदिनुहोस्, या उनीहरूलाई चाहिँ सचेत बनाउने, जागरुक बनाउने काम गरिरहनु भएको छ।
यो सरकार बने पनि भ्रष्टाचारीहरूलाई मुद्दा चलाउन नसक्ने प्रावधान छ। त्यहाँ गलत सुझाव अधिवक्ताहरूले दिए। त्यो के हो भने यही संविधान मान्छु भन्यो भने भ्रष्टाचारीहरू त न्यायाधीश पनि छन्, न्यायाधीशलाई यो संविधानले पक्राउ गरेर लिएर आएर रेगुलर कोर्टमा मुद्दा चलाउन सकिँदैन, मुद्दा चलाउन पाइँदैन भनेर लेखाएको छ। त्यो चाहिँ न्याय परिषदले मात्रै गर्ने भनेको छ। बलात्कार भयो, हत्या भयो भने चाहिँ मिल्छ, तर भ्रष्टाचारको मुद्दामा न्यायाधीशलाई ल्याएर, न्यायाधीश मात्रै होइन नि, फेरि संवैधानिक अङ्गका प्रमुखहरू इत्यादिलाई पनि मिल्दैन भनेर भनेको छ। यो भनेको पहिला संवैधानिक अङ्गबाट सेवानिवृत्त भएका मान्छेहरूलाई मिल्दैन भनेको छ। भ्रष्टाचार निर्मूल गर्ने मुख्य एजेन्डा जेन्जीको हो। यो संविधानलाई जस्ताको तस्तै राख्नुभयो भने सबै तहका न्यायाधीशहरूको भ्रष्टाचारको खोजी गर्न सकिँदैन। न्यायाधीशलाई न्याय परिषदले गर्ने, जेन्जी पुस्ताले खोजेको ककसको प्रदेशको सरकारमा बस्ने प्रदेश मन्त्री, मुख्यमन्त्री, प्रदेशको प्रमुख, प्रदेशका सांसद अनि पालिकाहरूको पनि प्रदेश सरकार अहिले जीवितै छ हो नि, हैन? हो, यिनीहरू त झन बढी धेरै त्यहाँ भ्रष्टाचारका प्यादा, पिउसा, मिलिसिया यिनै पार्टीका कार्यकर्ताहरूको भर्ती केन्द्र जागिर खाने ठाउँ भएको छ प्रदेश सरकारहरूमा।
भनेको त सर्वप्रथम त संविधान खारेज गर्नु पर्यो।
हो, संविधानलाई खारेज पनि म भन्दिनँ, संविधानलाई निलम्बन, निलम्बन भनेको अहिले त्यहाँ राखी छोड्ने, हटाउने होइन, खारेज भनेको बेग्लै हो नि त। संविधानलाई निलम्बन गर्ने अनि अन्तरिम शासन विधान जारी गरेर काम सरकारले मजाले गर्ने। अहिले चाहिँ के हुन्छ भने यो संविधानलाई तपाईँले जीवितै राख्नुभयो वा जारी नै राख्नुभयो वा निलम्बन गर्नु भएन भने सरकार विरुद्ध सर्वोच्चमा मुद्दा हाल्न पाइन्छ। सरकारका कामहरू हेर्नु, यो नियुक्ति बदर गरौँ, यो चाहिँ संसद विघटन भएको उल्टाउँ भनेर मुद्दा हाल्न जान पाइन्छ संविधानै बमोजिम। संविधान निलम्बन गरिदिनु भयो भने बन्दी प्रत्यक्षीकरणको एउटा रिट हुन्छ, कसैलाई जबरजस्ती बन्दी बनायो सरकारले थुन्यो भने। त्यो बाहेक सबै काम सरकारले गर्नका लागि यस्तो शक्तिशाली हुन्थ्यो, त्यसले आयोगहरू गठन गरेर काम गर्न सक्थ्यो। अहिले यो सरकारले न्यायाधीशहरूलाई भ्रष्टाचारको मुद्दा चलाउनै सक्दैन, सबैको आँखा खोलिदिन्छु। र जो जो अधिवक्ताहरूले त्यहाँ गएर त्यो सल्लाह दिनुभयो र जेनजीहरूलाई झुक्क्याउनु भयो, षड्यन्त्र गर्नुभयो, भड्खालामा हालिदिनु भयो र यत्रो समयको रगतको अवमूल्यन गर्नुभयो नि, त्यसमा एउटा स्वागत नेपाल मात्रै हो जसले सत्य बोलेर जेनजीलाई सचेत गराएको छ। र यो संविधान यसरी निलम्बन गरेर अनि आउने अन्तरिम सरकारले अरू आयोगहरू गठन गरेर शक्तिशाली जे पनि निर्णय गर्न सक्थ्यो, योभन्दा पहिला पहिलाका विद्रोहमा, अघिल्लो पुस्ताले गरेको विद्रोहमा जहिले पनि अन्तरिम शासन विधान जारी भएको छ। पहिला भइरहेको संविधानले काम गर्न व्यवधान खडा गर्छ भनेर 47 सालको संविधान अन्त्य गर्दा पनि संविधानभित्रैबाट ल्याएको होइन, कृष्णप्रसाद भट्टराईलाई बाहिरबाट त्यो व्यवधान खडा हुने भयो भनेर 47 सालभन्दा पहिलाको 19 सालको संविधान देखाएर रिट हाल्न पाइँदैन थियो कि। 47 सालको संविधान अन्त्य गर्दा 62-63मा 47 सालको संविधान देखाएर रिटै हाल्न नपाउने बनाएका थिए। अहिले चाहिँ के बनाएका छन् भने योभन्दा पहिलाको संविधानलाई राखेर रिटै हाल्न नपाउने बनाएनन्। सुशीला कार्कीलाई अब उहाँले गर्ने सरकारको हरेक निर्णयलाई बदर गर्न, अदालतबाट बदर गराउन ठाउँ बनाएर षड्यन्त्र गरेर यो संविधानलाई जीवित राखेर जेमा पनि मुद्दा हाल्न पाउने बनाएका छन्। यसमा ती सल्लाह दिने अधिवक्ताहरूले गलत सल्लाह दिए, मैले सही सल्लाह दिएको छु। र मैले जे कुरा भनेको थिएँ त्यो कुरा सिधा सिधा प्रमाणित भएको छ। र मैले भन्दै थिएँ यो गर्नु भएन भने नियुक्ति भएको र संसद विघटन गरेको भोलिपल्टदेखि यिनीहरूले टाउको उठाउँछन् भनेको थिएँ।
हो,
टाउको उठाउन थाले।
स्वागत नेपाल एकमात्र यस्तो मान्छे हो जसले एक्लै पनि खतरा मोलेर सत्य बोल्छ।